शेर बहादुर कुन पार्टीको गीत रिलिज हुँदैछ यहाँ छ?
रातो गलबन्दी लाउँदैमा अमला गमला,
के चेलाले फ्रीमा गरिदिए?
अब अमला भाइले सोधिहाल्नुभयो हमला गरेर होइन। अब गमला।
मान्छे हेर्दा गमला जस्तो छ दाइ।
तपाईँ भनिदिनुहोस्, चुनावको समयमा नै किन शेर बहादुर?
तपाईँको जानकारीको लागि एउटा कुरा भनिदिएँ, यो राजनैतिक फिल्म होइन।
शेर बहादुर फिल्म जहाँसम्म मलाई लागेको छ, मैले पुरा आफूले अहिलेसम्म गरेको फिल्म।
नबोल्नुहोस् एकछिन।
सबभन्दा प्रथम त सबै पत्रकार साथीहरूलाई मेरो नमस्कार।
यङ देख्नुको लागि सबैभन्दा अहिले पछिल्लो समय भर्खर भर्खर केटाहरू यङ यङ केटाहरूसँग चाहिँ एकदमै मित्रता कायम गर्नुहुन्छ दाइ, असाध्यै रसिलो हँसिलो सुनिल दाइ। त्यसै गरेर मैले कर्मा त देखिरहेको छुइनँ। त्यसै गरेर कलाकारहरूमा मेनुका पनि मैले रविन्द्र झा गाछी रोपिसकेछु जात्राबाट एकदम हिट, अहिले ब्याक टु ब्याक सिनेमा दिइरहनु भएको छ। त्यसै गरेर आदरणीय दाई सिनेमाटोग्राफर सरी कोरियोग्राफर, जसले चाहिँ नेपाली सिनेमामा चाहिँ 200 भन्दा बढी सिनेमामा कोरियोग्राफ गरिसक्नु भएको छ होइन। सिलु नेपाली भाषाको नेपाल भाषाको पहिलो चलचित्र, त्यसै गरेर ऐतिहासिक सिनेमा धेरै सिनेमाहरू गर्नुभएको छ उहाँले। मैले झट्टै नाम चाहिँ बिर्सिहालेँ, श्री स्वस्थानी लगायत थुप्रै सिनेमाहरू छ दाइको होइन। गैरी खेतको सिरिहाल्यो होइन दाइ, त्यसमा पनि साह्रै राम्रो कोरियोग्राफ गर्नुभएको दाइ। अहिले पछिल्लो समय चाहिँ अलिकति उमेरले पनि होला त्यो कोरियोग्राफमा त्यति धेरै दाइको सक्रियता छैन, तर पनि यो गीत चाहिँ असाध्यै राम्रो बनाउनु भएको छ, मैले चाहिँ हेर्न पाएँ लकिली। दाइलाई पनि अगाडि आउनको लागि अनुरोध रहेको छ। मिना निरौला मैले हलमा देखिरहेको छुइनँ। कोसिस छेत्री आइपुग्नु भयो भने हामी अगाडि राख्छौँ। र सिनेमाटोग्राफर हुनुहुन्छ दीर्घ गुरुङ, नारायण जीसी, नारायणजी त यहीँ हुनुहुन्छ होला, नारायण जीसी हुनुहुन्छ। म सरस्वती यो अलिकति परिचयको तर्फबाट लाग्छु। म यो सिनेमामा को को हुनुहुन्छ, एडिटर हुनुहुन्छ निमेश श्रेष्ठ, निमेश श्रेष्ठ हुनुहुन्छ भनेदेखि प्लिज उठिदिनु होला। त्यसै गरेर कलर भिएफएक्स गर्नुभएको छ जीवन थापाले, साउन्ड डिजाइन गर्नुभएको छ बिजु कर्मचारी, ब्याकग्राउन्ड स्कोर गर्नुभएको छ सर।
के हुँदैछ यहाँ?
यो
अघिदेखि सुन्दैछु शेर बहादुर शेर बहादुर कुन पार्टीको गीत रिलिज हुँदैछ यहाँ छ?
रातो गलबन्दी लाउँदैमा अमला गमला भइँदैन,
तपाईँले छ नि पत्रकारिता, मेरो उमेर कति भयो तपाईँलाई थाहा छ? मेरो उमेर जति तपाईँले अहिलेसम्म पढ्नु पनि भएको छैन। त्यसैले आजको दिनमा म गौरीशङ्कर धुजु, डाइरेक्टर साहब सुनिल थापा, उहाँहरूसँग केरकार गर्न चाहन्छु।
अनुहार हेर्दै गमला जस्तो। तपाईँलाई इन्ट्री चाहिँ कसले दियो हेर्नु?
इन्ट्री नेपालमा मलाई छेक्न सक्ने कसले छ? छेक्न सक्छ कसले?
नबोलाए पनि आउने
मलाई केपी ओलीले नेपालमा एयरपोर्टमा छोडेर जाँदाखेरि म डाइरेक्ट भारत पुग्न सक्ने मान्छे हो।
ए है,
आजको दिनमा छ नि म सर्वप्रथम यस चलचित्रका निर्माता, धेरै कुरा समय लिन चाहन्न, म 5 मिनटमा सकिदिन्छु। गौरीशङ्कर धुजुजी, तपाईँ आफैमा राम्रो छायाकार, वरिष्ठ छायाकार, यस चलचित्र तपाईँले किन आफै खिच्नु भएन? जनता जान्न चाहन्छ। के चेलाले फ्रीमा गरिदिए?
अब अमला भाइले सोधिहाल्नुभयो हमला गरेर होइन। अब गमला जस्तो छ है फेरि।
मान्छे हेर्दा गमला जस्तो छ दाइ, फेरि गमला जस्तो फुलसुल रोपिदियो भने
होइन,
अब
हुन्छ।
नो,
मैले डिओपी गरेपछि आफैले खिच्नुपर्छ जस्तो लाग्दैन होइन, मैले डिओपी नै गरेको हुँ र
डिओपी भनेको के हो थाहा छ?
थाहा छ मलाई, डिओपी भनेको डिओपी हो।
डिओपी मैले गरेको र मेरो आफ्नै प्रडक्ट दीर्घ गुरुङ, नारायण जीसी, यिनीहरू चाहिँ मेरै प्रडक्ट भन्छु म र उहाँहरूलाई नै मैले खिच्न लगाएको छु। क्यामेरा सञ्चालन गर्नु मात्रै सबै कुरा होइन होला होइन, त्यो भएको हुनाले मैले हाम्रो भाइहरूलाई गर्न दिएको।
आजको दिनमा लाखौँ पत्रकारहरू यहाँ उपस्थित हुनुहुन्छ, केही आउनु भएन होला। हामीले निमन्त्रण त गरेका छौँ, गरेका थियौँ। तपाईँ भनिदिनुहोस्, चुनावको समयमा नै किन शेर बहादुर?
तपाईँको जानकारीको लागि एउटा कुरा भनिदिएँ, यो राजनैतिक फिल्म होइन, यो शेर बहादुर नाम मात्र मिलेको हो। यो सुनिल थापाजीले त्यो फिल्मभित्रको क्यारेक्टर शेरबहादुर थापा भएर खेल्नुभएको छ। उहाँ भूपू सैनिक हुनुहुन्छ, त्यही भएको हुनाले शेरबहादुर भएको, यो कुनै राजनैतिक फिल्म होइन।
उसो भए यस पछाडि गौरी शङ्कर धुजुले रामचन्द्र फिल्म बनाउनुहुन्छ?
त्यो पनि दिन आउला, त्यो पनि दिन आउला, आउन सक्छ।
अरे
Thank you so much. उसो भए डाइरेक्टर साहबलाई दिनुहोस् माइक्रोफोन। आरजी, तपाईँ त छ नि आकाशमा जहाज उडाउने मान्छे, धेरै उडाउनु।
धन्नै यति थाहा रहेछ,
पत्रकारज्यू, तपाईँको उमेर जति मैले पत्रकारिता गरेको छु, चुप लाग्नुहोस्।
यति चाहिँ थाहा रहेछ तपाईँलाई। आरको फुल फर्म थाहा छ?
R, R means R, R Rajkumar. No please no say. तपाईँ आकाशमा जहाज उडाउने मान्छे, चलचित्रको कथा उडाउनु भयो शेरबहादुरको, के अब सुरक्षित अवतरण होला? जनता जान्न चाहन्छन्, लाखौँले सोधेका छन्, प्रश्न चाहिँ मेरो हो।
पक्का हुनेछ। शेरबहादुर फिल्म जहाँसम्म मलाई लागेछ, मैले पुरा आफूले अहिलेसम्म गरेको फिल्महरू, म पहिला टिभी सिरियलहरू बनाउँथेँ। खासै भन्यो भने म प्लेन उडाउनुभन्दा पहिला फिल्म बनाउँथेँ, अनि बिचमा प्लेन उडाउनु लाग्यो नेपाल,
किन फिल्मबाट पैसा नआएर प्लेन उडाउन थाल्नुभयो?
त्यो पनि हो। फिल्म बनाएर नेपालमा पैसा कमाउने भन्दा डुबाउनेहरू धेरै छन् नेपालमा।
अनि फेरि किन डुबाउन आउनुभयो उसो भए?
मेरो विचारमा यो फिल्म चाहिँ
ओ गमलाजी,
प्लिज, तपाईँको उमेर जति मैले पत्रकारिता गरेको छु, नबोल्नुहोस्।
के हो?
डुब्ने हालतमा छैन होला। यो फिल्म चाहिँ पक्कै पनि सबैले हेरिदिनु होला। यो फिल्म चाहिँ मैले करिब 14-15 वर्षपछि बनाएको हो लास्ट फिल्मपछि। र यो फिल्म एक हिसाबले नेपालमा त माघ 19 गते एउटा ऐतिहासिक दिन हो शेरबहादुरको लागि। यो फेरि पनि माघ 19 गते नै आउँदैछ शेरबहादुर, पक्कै पनि यो सफल नै हुनेछ।
यो संयोग हो कि योजना हो तपाईँहरूको?
संयोग होइन, यो योजना त होइन, मलाई पनि थाहा थिएन, तर संयोग नै हुनुभयो। माघ 19 गते फेरि शुक्रबार नै परेको, शुक्रबार माघ 19 गते पर्न गयो, यो चाहिँ संयोग नै हो शेरबहादुरको लागि।
Thank you so much. म धेरै केरकार गर्न चाहन्न।
कत्रो केरकार हो, कत्रो केरकार हो, यहाँ समय छैन हामीलाई।
वरिष्ठ कलाकार सुनिल थापाज्यू, उहाँलाई त इङ्ग्लिसबाटै प्रश्न गर्न चाहन्छु म। सुनिल थापाज्यू,
कति पढ्नु भयो तपाईँले?
तपाईँको उमेर कति भयो त्यति पढाएको छु। सर्टिफिकेट चाहियो मलाई, अघिदेखि सोध्दै हुनुहुन्छ। प्लिज सुनिल थापाजी, आजको दिनमा जनता जान्न चाहन्छ तपाईँ राते काइला कि शेर सिंह कि प्रियङ्का छ नि चोपडाको गुरु कोच कि शेरबहादुर, किन जनतालाई अन्यलमा पार्न चाहनुहुन्छ?
निकाल्नुहोस् त तपाईँको सर्टिफिकेटहरू।
जनता जान्न चाहन्छ, बताइदिनुहोस् क्लियर कट।
यो के हो, प्रश्न हो कि यो उत्तरै हो यति लामो?
यो सबभन्दा प्रथम त सबै पत्रकार साथीहरूलाई मेरो नमस्कार एन्ड अल the guests.
नबोल्नुहोस् एकछिन।
पत्रकार साथीहरूको पछाडि हुनुहुन्छ, उहाँले पनि के हेर्न सकिरहेको छैन हजुरहरूको कारणले। If you don't mind, can you please हजुरहरूको अलिकति पोजिसन चेन्ज गर्यो भने हाम्रो गेस्टहरूलाई पनि हामी बसेको देख्थ्यो होला। साथी, if you don't mind अलिकति please, because you have all guest behind you, please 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 understand.
अलिकति सर्दिनु होला please, बिचमा बसिदिनु होला यतापट्टि।
अनि हजुरले जुन सोध्नुभयो,
नेपालीबाट दिनुहोस्, इङ्ग्लिसबाट अलिक बुझ्न गाह्रो हुन्छ मलाई।
थाहा पाइगयो नि त।
नेपालीमा दिनु, इङ्ग्लिसमा गाह्रो हुन्छ भने अनि मैले के भने त?
इङ्ग्लिसबाट दिइरहनु भएको थियो अगाडि।
उहाँले इङ्ग्लिसमा सोध्नु भएको थियो नि त।
उहाँ
त्यो प्लिज पनि बुझेनन् दाइ, प्लिज पनि बुझेनन्।
हजुरको उमेर जत्रो त मैले इङ्ग्लिस पढेको छु, हजुरको जति उमेर छ त्यति उमेरभन्दा डबल मैले फिल्म यात्रा पढेको छु, होइन?
हो,
एनिवेज, सोध्नुहोस् हजुरको प्रश्न चाहिँ के?
तपाईँ शेर सिंह कि राते काइला कि प्रियङ्का चोपडाको गुरु कोच कि शेरबहादुर, एउटा भन्नुहोस्।
Sunil Thapa.
भेट्यो भेट्यो,
I am one and the only Sunil Thapa.
सक्यो एन्सर? क्वेसन लामो, एन्सर छोटो आयो, अलि लामो भनिदिनुहोस् न।
हामी अरू अरू जस्तो त्यो लामो समय कुर्ने बानी छैन हाम्रो।
उसो भए
I am very punctual, time is very important. अङ्ग्रेजीमा बुझ्नु भएन होला।
okay
समयलाई यदि इम्पोर्टेन्स दिनु भने सबैलाई बोर हुन्छ।
पङ्क्चर भने सुनिल दाइ।
okay, I request to you one question please, tell me.
न please, thank you.
तपाईँको इच्छा छ नि अन्तर्राष्ट्रिय अवार्ड, अन्तर्राष्ट्रिय पुरस्कार अवार्ड जित्ने?
औ पुरस्कार होइन, ओस्कार, ओस्कार।
Okay, yes yes, Oscar award के शेरबहादुरले तपाईँलाई दिलाउला? जनता जान्न चाहन्छ, छोटो एन्सर नदिनुहोस्, लामो एन्सर दिनुहोस्।
शेरबहादुर रिलिजपछि थाहा हुन्छ।
माघ 19 कुर्नु पऱ्यो कि? हट्नुहोस्, तपाईँ जानुहोस्।
Thank you so much.
अरू केही छ प्रश्न?
तपाईँले जा भन्दा जाने, आइज भन्दा आउने खालको पत्रकार होइन।
नबोलाइकन आउने मान्छे हो, मलाई थाहा छ।
एनिवेज, खुसी लाग्यो Suman bro, thank you so much.
Thank you so much Sunil bro, thank you so much. चलचित्र शेरबहादुरले देशको शिर उच्च राख्न सकोस् प्रधानमन्त्रीज्यूको जस्तै भनेर मैले भने गलत हुनसक्छ। Thank you so much for all of you. इङ्ग्लिसबाट दिनुपर्छ अलिअलि। Thank you so much.
Thank you so much. यो अमला हो कि कमला हो? र जहाँसम्म यो क्वेसनले धेरै कुराहरू चाहिँ आइसकेको छ र धेरै कुराहरू नलम्ब्याउँ। अब गीत हेरौँ क्यारे। बसन्त दाईको अलिकति स्पिच एकदम महत्त्व इम्पोर्टेन्ट छ, किनभनेदेखि आफ्टर लङ टाइम दाईले यसमा कोरियोग्राफ गर्नुभएको छ।
होइन, सबै ठिक छ। अब गाना हेर्ने बसेको सबै यो गाना कुरेर बसिरहेको छ, गाना हेर्दा राम्रो हुन्छ। तर सबै यहाँ पाल्नुभएका सबै पत्रकार मित्रहरू, पत्रकार साथीहरू, पत्रकार भाइहरू र गण्यमान्य व्यक्तिहरू, आदरणीय व्यक्तिहरूलाई मेरो नमस्कार। अब यो फिल्ममा एउटै गाना थियो र मैले त्यो गाना कोरियोग्राफी गर्ने मौका पाएँ र गरेँ। अब राम्रो नराम्रो अब यहाँहरूले हेरेर त्यसको मूल्याङ्कन गरिदिनु होला, त्यही हो भन्न चाहन्छु। धन्यवाद। फिल्म छिट्टै रिलिज हुँदैछ, फिल्म हेरिदिनु होला। शेरबहादुर एउटा छुट्टै खालको फिल्म छ, यो अवश्य यहाँहरूलाई मन पराउनुहुन्छ भन्ने आशा राख्दछु।
रविन्द्र दाई केही भन्नुहुन्छ? मजाले नाच्नु भएको छ, नाचेको हेरौँ त्यसो भए।
होइन, रविन्द्र झाजीको यो फिल्ममा, यो फिल्म शेरबहादुरमा रविन्द्र झाजीले चाहिँ म अहिले पनि उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई म सबैजनाको सामु म स्वीकार्छु कि तपाईँले यो फिल्म एक्लैले अचुक अभिनय गर्नुभएको छ। रविन्द्र झाजीको यो फिल्ममा जति पनि रविन्द्र झाजीको फ्यान हुनुहुन्छ उहाँले चाहिँ उहाँहरूलाई चाहिँ यो फिल्म चाहिँ पक्कै मनपर्छ होला। तपाईँ आफै भन्नुहोस् कि यो फिल्मबारे।
यो फिल्म वास्तवमा मलाई एकदमै चित्त पनि बुझ्यो आफूले यो रोल गरेर। धेरै रसमा बाँचे, तर पुरै फिल्मभरि डर रस चाहिँ पहिलोचोटि मैले यो फिल्ममा खेलेँ। पुरै डरै डर, यस्तो डर कि सुत्ने बेलामा पनि त्यही आउने कि यस्तो जिन हराम भइसकेको थियो सुटिङभरि। अब यो अब माघ 19 गते आउँदैछ, कृपया तपाईँहरू एकचोटि यो फिल्म हेरिदिनु होला र अरूलाई पनि हेर्नलाई भनिदिनु होला। धन्यवाद।
कति छोटो मिठो। मैले देखिरहेको छु कोसिस छेत्री भर्खरै आउनुभएको छ, यसको म्युजिक डिरेक्टर, जो अहिले गीत उहाँकै आवाजमा सुन्दैछौँ। मिना निरौला।